मुटु रोग र योग। हाम्रो समाजमा आज मुटुको रोग बढ्ने क्रममा छ। मुटुको रोग विभिन्न प्रकारका हुन्छन्, जस्तै जन्मजातै मुटुमा समस्या हुने, बाथरोगले गर्दा मुटुको भल्भ बिग्रिने, मुटुको रक्तनली धमनी साँगुरिएर बन्द भई हृदयाघात हुने, मुटु फुल्ने, मुटु वरिपरि पानी जम्ने इत्यादि। यी विभिन्न प्रकारका रोगहरूमध्ये पनि हृदयाघात झनै धेरै बढिराखेको पाइन्छ। हृदयाघात मुटुलाई रक्त सञ्चार गर्ने साना धमनीहरू साँगुरी बन्द भएर हुने हो। धमनी साँगुरिने विभिन्न कारणहरू छन्। धुम्रपानले साँगुरिन सक्छ, रक्तचाप बढ्यो भने हुन सक्छ, मधुमेह अर्थात् डायबिटिज भयो भने पनि हुन सक्छ, मोटो भयो भने, शारीरिक अभ्यास कम भयो भने, रगतमा चिल्लो धेरै भयो भने पनि धमनीहरू साँगुरिन सक्छन्। मुटुको रोग लाग्नु कदापि राम्रो होइन, तर अहिलेको परिवर्तित जीवनशैलीले गर्दा धेरैलाई मुटु रोगले सताउने गरेको पाइन्छ। धुम्रपान गर्नेको सङ्ख्या घटेको छैन, बरु बढेको छ। उच्च रक्तचाप, मधुमेह बढिराखेको छ। बढ्दो सहरीकरणले गर्दा शारीरिक व्यायाम घटेको छ भने मान्छेहरू धेरै मोटाएका छन्। खानेकुराको लापरवाहीले गर्दा रगतमा चिल्लो पदार्थ बढ्ने क्रम छ। हिजो आज मुटुको रोग लागि नै हाल्यो भने पनि उपचार सम्भव भएको छ, तर उपचार महँगो छ र सरल सुलभ पनि छैन। साथै जिन्दगीभर उपचार लिइरहनु पर्ने हुन्छ। तसर्थ सक्दो रोकथाम गर्नु नै उत्तम उपाय हो। मुटु रोगको रोकथामका लागि धुम्रपान नगर्ने वा गरेको भए पनि त्याग्ने गर्नुपर्छ। रक्तचाप, रगतमा चिनी, चिल्लोको अवस्था बेला बेलामा जचाउनुपर्छ र बढी भयो भने चिकित्सकहरूको सल्लाह बमोजिम औषधि खानुपर्छ। शरीरको तौल अनावश्यक बढ्न दिनु हुँदैन, जसका लागि खानपानमा ध्यान दिनुपर्छ। शारीरिक व्यायाम नियमित गर्नुपर्छ। यस्तो किसिमको जीवनशैली अपनाइयो भने धेरै हदसम्म स्वस्थ रहन सकिन्छ। योग हाम्रो समाजमा धेरै पहिलेदेखि चलिआएको राम्रो कार्य हो। आत्मालाई परमात्मासँग जोड्न गरिने साधनालाई ऋषि मुनिहरूले योग मानिन्छ। आत्मालाई आफ्नो शरीरसँग संयोजन गर्न गरिने एकाग्र समाधि पनि मानिन्छ। योगलाई साधारणतया 8 भागमा विभाजन गरिएको पाइन्छ, जसलाई अष्टाङ्ग योग पनि भनिन्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। दैनिक गरिने कार्य पनि योग हुन्, जस्तै बिहान उठ्ने, नुहाउने, सफा हुने, प्राणायाम गर्ने, हठ योग वा शारीरिक व्यायाम गर्ने आदि। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार जस्ता बहिरङ्ग योग, अन्तरङ्ग योगका धारणा, ध्यान र समाधिको लागि पूर्व तयारी हो। योगका विभिन्न प्रक्रियाहरू अनुशासित ढङ्गले पुरा गरे शरीरका अङ्गहरू स्वस्थ हुन धेरै मद्दत पुग्छ। विभिन्न आसन एवं प्राणायामले शरीरलाई चलायमान बनाइदिने, स्वस्थ स्वस्फूर्त बनाउँछ। ध्यान योग गर्दा मनको एकाग्रता हुँदै शान्त लीन अवस्थामा शरीरका विभिन्न अङ्गहरूले आराम पाउने विश्वास गरिन्छ। यस्तो अवस्थामा चिन्ता हुँदाका नकारात्मक असर जस्तै शिथिलता, बढ्दो मुटुको धड्कन, खिन्नपना, छाती भारी हुने जस्ता अनेक समस्याहरू न्यून हुन्छन्। मुटु हर क्षण चलिरहन्छ। हामीले आराम गर्दा पनि मुटुले काम गरिराखेको हुन्छ। भनौँ, मुटुको योग कहिले रोकिँदैन। मुटुको कर्मयोगले गर्दा नै हामी जीवित छौँ र स्वस्थ छौँ। यस्तो महत्त्वपूर्ण मुटुलाई पनि हाम्रो नित्य योगले स्वस्थ राख्न कोसिस गर्नुपर्छ। मुटुको रोग भएका व्यक्तिहरूको प्राणायाम, आसन, योगहरू गर्दा केही ध्यान पुर्याउनुपर्छ। कसैको मुटु कमजोर छ, खुट्टाहरू सुन्निएका छन्, साधारण कार्यमा पनि श्वास फुल्ने हुन्छ, मुटुको धड्कन अनियमित वा छिटो छिटो चल्छ भने हाम्रो गाह्रो खालका आसनहरू गर्नु हुँदैन। आफ्नो शरीरले सक्ने साधारण आसनहरूमै सीमित राख्नुपर्छ। ध्यान योग राम्रो हुन्छ। मुटु रोगको औषधि खाइराखेको व्यक्ति छ भने औषधि छोड्नु हुँदैन। योगसँगै औषधि पनि निरन्तर खाइराख्नुपर्छ। यदि कसैको मुटुको रोगको लक्षण जस्तो लाग्यो तर औषधोपचार गरेको छैन भने पनि अस्पतालमा गएर चिकित्सकलाई जचाउनुपर्छ। योग मुटु रोग लाग्न नदिने राम्रो कार्य हुन सक्छ वा रोग केही कम गर्ने माध्यम हुन सक्छ, तर उपचार नै होइन। तसर्थ योग गरौँ र साथसाथै मुटुको रोग एउटा तसर्थ योग गरौँ र साथसाथै मुटुको रोग भएमा उपचार पनि गरौँ।